काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पहिलो खेल 11:45 बजे चितवन राइनोज र काठमाडौँ गोर्खाज तथा दोस्रो खेल दिउँसो 4 बजे कर्णाली याक्स र विराटनगर किङ्स बीच हुनेछ। चितवन 4 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा छ भने काठमाडौँले खेलमा 2 अङ्क मात्र बटुलेको छ। 3 खेलबाट 2 अङ्क जोडेको कर्णालीलाई प्लेअफको यात्रालाई कायम राख्न आज जित्नै पर्ने दबाव छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको विराटनगरले 4 खेलबाट 6 अङ्क जोडेको छ। आजको खेल जितेमा उसको प्लेअफको यात्रा सहज हुनेछ। सुदूरपश्चिम भने 4 खेलबाट 8 अङ्क जोडेर हाल शीर्ष स्थानमा आसीन छ। लिग चरणमा बाँकी 3 मध्ये एक खेल मात्र जित्दा पनि सुदूरपश्चिम प्लेअफ पुग्नेछ। यदि अन्य टिमहरूको नतिजा आफू अनुकूल आउने हो भने सुदूरपश्चिम अहिलेकै स्थितिमा पनि प्लेअफ पुग्न सक्छ। सुदूर अहिलेसम्मको एक मात्रै अपराजित टिम हो। बिहिबार लुम्बिनी लायन्सलाई पराजित गर्दै सुदूरपश्चिमले प्लेअफमा एक खुड्किलो राखिसकेको छ। यस सिजन सुदूरपश्चिमले पहिलो खेलमा पोखरा एभेन्जर्सलाई पराजित गर्दै यात्रा सुरु गरेको थियो। त्यसपछि काठमाडौँ गोर्खाज र कर्णाली याक्सलाई पराजित गरेको थियो। अब सुदूरपश्चिमले जनकपुर बोल्ट्स, चितवन राइनोज र विराटनगर किङ्ससँग खेल्न बाँकी छ। सुदूरपश्चिमको भन्दा बिल्कुल फरक छ साबिक विजेता जनकपुरको दोस्रो संस्करणको यात्रा। पहिलो संस्करणको च्याम्पियन जनकपुरले दोस्रो संस्करणमा एउटै लक्ष्य राखेको थियो, उपाधि जोगाउने। तर दोस्रो संस्करणमा जनकपुरले लगातार 3 हार बेहोरिसकेको छ। पहिलो खेलमै काठमाडौँ गोर्खासँग पराजित हुँदै उपाधि रक्षा अभियान थालेको जनकपुरले लगातार तेस्रो खेलमा हार बेहोरेपछि प्लेअफको सम्भावना समेत कमजोर बनिसकेको छ। दोस्रो खेलमा विराटनगर किङ्ससँग पराजित भएको जनकपुर बिहिबार पोखरा एभेन्जर्ससँग पराजित भयो। प्लेअफमा पुग्ने सम्भावना कायम राख्न जनकपुरले अब बाँकी रहेको 4वटै खेल जित्नुपर्ने बाध्यता छ। अब एक हारले पनि जनकपुर लिग चरणबाटै बाहिरिन सक्छ। बिहिबारको पहिलो खेलमा सुदूरपश्चिमले लगातार चौथो जित निकाल्दा लुम्बिनी लायन्सले भने लगातार तेस्रो हार बेहोर्यो। पहिलो खेलमा चितवन राइनोजलाई हराएको लुम्बिनी कर्णाली याक्स, काठमाडौँ गोर्खाज र सुदूरपश्चिमसँग पराजित भएको हो। लुम्बिनीलाई पनि अब बाँकी 3 खेलमा 100% जित आवश्यक हुनेछ। कप्तान रोहित पौडेलले धेरै कुराहरूमा सुधार आवश्यक रहेको बताउँदै अझै पनि 3 खेल बाँकी रहेको र कमब्याक गर्न सक्ने विश्वास राखेको उल्लेख गरे। उता पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स दुवै यस खेल खेल्नु अघिसम्म जितविहीन थिए। पोखराले हारको श्रृङ्खला तोड्यो भने जनकपुर अझै जितविहीन नै छ। अङ्क तालिकामा हाल सुदूरपश्चिम 4 खेलमा 4 जितसहित 8 अङ्क जोडेर शीर्ष स्थानमा छ भने विराटनगर किङ्स 4 खेलमा 6 अङ्कसहित दोस्रो र चितवन राइनोज 3 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा छ। समान 2 अङ्क भएका काठमाडौँ गोर्खाज, कर्णाली याक्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स चौथो, पाँचौं, छैटौं र सातौं स्थानमा रहेका छन्। 3 खेलमा अङ्कविहीन जनकपुर पुच्छारमा रहेको छ।